अर्थमन्त्रीले संसदमा प्रस्तुत गरे 18 खर्ब 60 अर्बको बजेट। यसपटक अर्थ मन्त्रालयलाई सबैभन्दा धेरै बजेट, अन्य मन्त्रालयले कति पाए बजेट आजको समाचारमा हेर्नुहोस्। सहकारीको रकम अपचलनको छानबिन गर्न बन्यो संसदीय विशेष समिति। संसदीय समितिको सदस्य को को छन् आजको समाचारमा हेर्नुहोस्। बजेटप्रति कंग्रेसको प्रतिक्रिया, धेरै पुराना आयोजना अल्पत्र हुने किसिमले बजेट आयो। अर्थशास्त्री स्वर्णिम वाग्लेको भनाई, बजेट मध्यपन्थी छ, ऋण धेरै भयो। आलु प्याजमा लाग्ने भ्याट खारेज, अरू के केमा भयो कर हेरफेर आजको समाचारमा हेर्नुहोस्। सहकारी प्रकरणमा छानबिन समिति बनेपछि कंग्रेसले भन्यो संलग्न देखिए गृहमन्त्रीलाई पनि समितिले छाड्दैन। गृहमन्त्रीलाई विश्वप्रकाशको व्यङ्ग्य समितिमा नाम छुटाइदिए भनेर हो कि खुसी देखिन। गणतन्त्र दिवसमा सीके राउतको नौलो गणतन्त्र उद्घोष। सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा विभिन्न राजनीतिक दलहरूको प्रतिक्रिया आजको समाचारमा हेर्नुहोस्। मुटुको चालमा थप समस्या आएको भन्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। यसपटक इबीमा बढ्यो कर, कुन रेन्जमा कति बढ्यो कर आजको समाचारमा हेर्नुहोस्। उद्योगी व्यवसायीको भनाई, खर्च घटाउने र व्यवस्थित गर्नेतर्फ केही कुरा आएका छन्, त्यो राम्रो छ। बजेटमा सेयर बजारको कुरा के समेटिए के छुटे आजको समाचारमा विस्तृत रूपमा हेर्नुहोस्। सहकारी छानबिन समिति गठन, 29 सहकारीमा भएको अपचलनको छानबिन हुने। पाकिस्तानमा 52 डिग्री सेल्सियस माथि पुग्यो तापमान। इरानका गृहमन्त्रीद्वारा राष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु गर्न निर्देशन। अमेरिकामा धुम्रपातका कारण मृत्यु हुनेको संख्या 21 पुग्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रक्सी पिउने व्यक्तिमा अचानक दिशा र बान्तामा रगत देखिए के हुन्छ, यस्तो अवस्थामा तुरुन्त के गर्ने, उपचारपछि कलेजो सामान्य अवस्थामा फर्किन सक्छ कि सक्दैन, कलेजोलाई बिग्रिनबाट बचाउने उपायहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 16 गते बुधबार, इस्वी सम्वत 2024 मे 29 तारिक, आज जेठ कृष्ण षष्ठी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको बजेट सम्बन्धी प्रसङ्गबाट। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको छ। सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पुनले प्रस्तुत गरेको बजेट चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% तथा पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 52 करोड अर्थात् 18.94 र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब रहेको उल्लेख गर्नुभएको छ। सरकारले अर्थ मन्त्रालयका लागि आगामी आर्थिक वर्ष 2081-82 मा सबैभन्दा धेरै बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबर बजेट ल्याएको सरकारले अर्थ मन्त्रालयलाई कुल विनियोजनको 11.98% विनियोजन गरेको छ। अर्थ मन्त्रालयका लागि 2 खर्ब 22 अर्ब 86 करोड रुपियाँ विनियोजन गरिएको छ। दोस्रो स्थानमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहेको छ। उसका लागि कुल विनियोजनको 10.95% अर्थात् 2 खर्ब 3 अर्ब विनियोजन गरिएको छ। त्यसैगरी गृह मन्त्रालयले कुल विनियोजनको 10.71% बजेट पाएको छ। बजेटमा उल्लेख भएअनुसार गृहले कुल 1 खर्ब 79 अर्ब 24 करोड पाएको छ। त्यस्तै विकास मन्त्रालयतर्फ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सबैभन्दा धेरै 8.09% बजेट पाएको छ। उसले 1 खर्ब 50 अर्ब 83 करोड पाएको छ। सहरी विकास मन्त्रालयले 4.98% अर्थात् 92 अर्ब 63 करोड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4.64% अर्थात् 86 अर्ब 23 करोड पाएको छ। अर्थ मन्त्रालयबाट भुक्तानी हुने अन्य शीर्षकमध्ये आन्तरिक ऋण भुक्तानी, बाह्य ऋण भुक्तानी, कर्मचारी सुविधा तथा सेवानिवृत्त सुविधा विविधमा समेत ठूलो रकम विनियोजन गरिएको छ। सबैभन्दा कम बजेट कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पाएको छ। यो मन्त्रालयको बजेट 54 करोड 53 लाख रुपियाँ मात्रै रहेको छ, जुन कुल विनियोजन बजेटको 0.03% हुन आउँछ। बजेट बढी पाएका 10 मन्त्रालयमा अर्थ मन्त्रालय, त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसपछि गृह मन्त्रालय, त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, त्यसपछि सहरी विकास मन्त्रालय, त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसपछि रक्षा मन्त्रालय, त्यसपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, त्यसपछि खानेपानी मन्त्रालय र वन तथा वातावरण मन्त्रालय रहेको छ।
सहकारीको रकम अवचलनबारे छानबिन गर्न संसदीय समिति बनेको छ। प्रमुख दलहरूबीच भएको सहमति अनुसार संसदको मंगलबार बसेको बैठकले संसदीय छानबिन समिति गठन गरेको हो। समितिमा नेपाली कंग्रेसका तर्फबाट बद्री पाण्डे र ईश्वरी देवी नेउपाने, एमालेका तर्फबाट सूर्यबहादुर थापा र सरिता भूषाल सदस्य रहनु भएको छ। त्यस्तै माओवादीबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राप्रपाका ध्रुवबहादुर प्रधान सदस्य रहनु भएको छ। समितिको नेतृत्व एमालेका सांसद सूर्यबहादुर थापाले गर्नुहुनेछ। समितिलाई 4 बुँदे कार्यादेश दिएको छ। शीर्ष नेताहरूमा भएको सहमति अनुसार छानबिन समितिको कार्यादेश हिजो बसेको कार्यदल बैठकले टुङ्गाएको थियो। समितिले सहकारीमा देखिएको समस्या समाधान, बचतकर्ताको रकम फिर्ताको उपाय सहितको सुझाव दिनेछ। कार्यदलका सदस्यका अनुसार संसदीय छानबिन समितिले समग्र सहकारीको संरचनात्मक समस्या, समस्याग्रस्त सहकारीको अध्ययन, गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउने सहकारीको छानबिन गर्ने र सहकारीको पैसा ल्याउनुमा गोर्खा मिडियाका पदाधिकारीको भूमिकाको अध्ययन गर्ने जस्ता विषय कार्यादेशमा रहेका छन्। त्यस्तै टिओआरमा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाको नाम पनि उल्लेख गरिएको छ। Oriental Cooperative Limited, Standard Saving and Credit Cooperative, Pacific Saving and Investment Cooperative, Prabhu बचत तथा ऋण सहकारी संस्था, Kohinoor Hill Saving and Credit Cooperative, Consumers बचत तथा ऋण सहकारी संस्था, कुबेर बचत तथा ऋण सहकारी संस्था, Chartered Saving and Credit Cooperative, Vegas बचत तथा ऋण सहकारी संस्था, Standard Multipurpose Cooperative Limited, Societal बचत तथा ऋण सहकारी संस्था, लु निभा बहुद्देश्य सहकारी संस्था, Pashupati Saving Credit Cooperative Limited, Shivshikhar बहुद्देश्य सहकारी संस्था लिमिटेड, तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड, हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड, कृषि विकास बहुद्देश्य सहकारी संस्था, Kantipur Saving and Credit Cooperative Limited, Laligurans बहुद्देश्य सहकारी संस्था, गौतम श्री बहुद्देश्य सहकारी संस्था लिमिटेड रहेको छ। त्यस्तै आइडियल यमुना बहुद्देश्य संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारीको नाम उल्लेख गरिएको छ। अब बजेटमा विभिन्न दलका नेताहरूको प्रतिक्रिया सम्बन्धी प्रसङ्ग। नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले धेरै पुराना आयोजना अल्पत्र हुने किसिमले बजेट आएको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा बजेट प्रस्तुत गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले भन्नुभयो, करका कस्ता कस्ता प्रावधान छन्, के के ठाउँमा हटाइएको छ वा थपिएको छ, यसलाई समग्र रूपमा हेरिसकेपछि निष्कर्षमा पुग्न सकिन्छ। तर समग्रमा विनियोजनको कुरा गर्दा उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन। उहाँले अत्यावश्यक ठाउँमा अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताका पूर्वाधार क्षेत्रमा ड्रप गर्ने कुराहरू नरहेको बताउनुभयो। उहाँले आफ्ना समर्थकहरूको ठाउँमा बजेट यथेष्ट विनियोजन भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीको कार्यशैलीबाट नेपालमा उत्पादन बढ्ने, लगानी आउने परिवेश नरहेको बताउनुभयो। अत्यावश्यक ठाउँमा अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताका पूर्वाधार क्षेत्रमा ड्रप गर्ने यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्नो समर्थकको ठाउँमा यथेष्ट बजेट विनियोजन गर्नुभएको छ। धेरै पुराना आयोजना अल्पत्र हुनेवाला छन्। सांसद महतले धेरै सुधारका कार्यक्रम र बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोलाई अवरुद्ध गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, अर्थमन्त्रीको कार्यशैलीबाट यहाँ उत्पादन बढ्ने, लगानी आउने परिवेश देखिएको छैन। बजेटमा धेरै विषयवस्तु छुने कोसिस गरिएको छ, तर निश्चित रूपमा यसबाट परिणाम आउने देख्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थशास्त्री स्वर्णिम वाग्लेले बजेट मध्यपन्थी भएको बताउनु भएको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गरेपछि संघीय संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले बजेट गैर जिम्मेवार नभई सन्तुलित भएको बताउनुभयो। बजेट मध्यपन्थी छ, जुन बजारमा आकार वात्तै बढ्ला भन्ने थियो त्यसमा सम्हालिएको छ, तर गैर जिम्मेवार छैन, सन्तुलित छ उहाँले भन्नुभयो। वाग्लेले बजेटको आकार भने ठुलो बनाएको बताउनुभयो। 12 खर्ब 60 अर्ब राजस्व उठाउने लक्ष्य राखिएकोमा 18 खर्ब 60 अर्बको बजेट ल्याउँदा धेरै रकम ऋण लिने उद्देश्य राखिएको उहाँको भनाइ छ। यसलाई अर्थमन्त्रीले भने जस्तो योजना बनाएर दसैँ अघि नै कार्यान्वयनमा जान सक्ने र पुरानो रोग चिर्न सक्नुभयो भने कार्यान्वयनमा जाने आधार छ उहाँले भन्नुभयो। तर 3 खर्ब 30 अर्बको आन्तरिक ऋण र 2 खर्ब 17 अर्ब विदेशी ऋण भने धेरै भएको उहाँले बताउनुभयो। बजेटमा उल्लेख गरिएको ऋण कुल ग्रास्त उत्पादनको 9% रहेको भन्दै उहाँले 5% भन्दा माथि जान नहुने धारणा व्यक्त गर्नुभयो। यति हुँदाहुँदै पनि ऋणको रकमबाट आर्थिक वृद्धि भयो भने तिर्न सकिन्छ उहाँले भन्नुभयो। सरकारले धेरै आन्तरिक ऋण उठाउँदा निजी उद्यमीले सहज रूपमा ऋण नपाउने, ब्याङ्कमा तरलता बढ्ने र ब्याजदरमा पनि चाप पर्ने वाग्लेले बताउनुभयो। अबको क्रममा कुन कुनमा भयो कर हेरफेर यो सम्बन्धी प्रसङ्ग।
सरकारले नयाँ बजेट मार्फत केही वस्तुको कर बढाएको छ, त्यस्तै केही वस्तुको कर भने घटाएको छ। सरकारले आलु, प्याज, स्याउ र तरकारीमा लाग्दै आएको मूल्य अवृद्धि कर हटाएको छ। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले आलु र प्याजमा भ्याट लगाएपछि विरोध भएको थियो। त्यस्तै मूल्य अवृद्धि करमा दर्ताका लागि वस्तु र सेवाको मिश्रित कारोबारमा हाल रहेको थ्रेसहोल्ड बढाएर 30 लाख पुर्याइएको छ। उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुल भन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक त कम गरी स्वदेशी उद्योगलाई सरकारले प्राथमिकता दिएको छ। त्यस्तै औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम, स्प्रिङ पत्ता बनाउने लगायतका उद्योगको कच्चा पदार्थमा लाग्ने पैठारी महसुल र अन्तशुल्क घटाएको छ। वैदेशिक लगानी आकर्षित गर्न विदेशी ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज भुक्तानी गर्दा लाग्दै आएको आयकर घटाइएको छ। लगानी सम्भाव्य मुलुकबाट लगानी आप्रवाह वृद्धि गर्न दोहोरो कर मुक्ति सम्झौताको मोडल विकास हुने भएको छ। सूचना प्रविधि उद्योगले आफ्नो नाफा पुँजीकरण गरेमा लाग्ने लाभांश करमा छुट दिने व्यवस्था बजेट मार्फत गरिएको छ। दैनिक 1000 लिटरभन्दा बढी दुध उत्पादन गर्ने पशु फर्म तथा उद्योगले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार महसुल घटाई 1% मात्र कायम गरिएको छ। बजेटमा अपाङ्गता भएका व्यक्तिले पैठारी गर्ने स्कुटरमा मूल्य अवृद्धि कर फिर्ता दिने व्यवस्थाको सट्टा भन्सार बिन्दुमै छुट दिने व्यवस्था गरिएको छ। सरकारले नयाँ बजेट मार्फत मदिरा, बियर, सुर्ती र चुरोटमा कर बढाएको छ। यसभन्दा पहिले लाग्दै आएको अन्तशुल्क वृद्धि गरिएको अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो। यो सँगै यी वस्तुहरूको मूल्य स्वाभाविक बढ्नेछ। कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर लाग्ने भएको छ। करको नयाँ दर आजबाट लागू हुनेछ। सरकारले स्टिल उद्योगको कच्चा पदार्थ स्पन्ज आइरनमा लाग्दै आएको 1% भन्सार दर बढाएर 2.5% पुर्याएको छ। त्यसै गरी विदेशबाट आयात हुने स्क्रैप फलाममा शून्य भन्सार रहेकोमा यसलाई 1% पुर्याइएको छ। यो परिवर्तनपछि बिलेट र स्पन्ज आइरन बीच रहेको भन्सार दरको फरक 2.5%मा झरेको छ। बिलेटमा 5% भन्सार लाग्दै आएको छ। साथै बिलेट आयातमा प्रतिटन 2500 रुपियाँ अन्तशुल्क लाग्दै आएकोमा त्यसलाई हटाइएको छ। 3 वर्षअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले स्पन्ज आइरन आयातमा 1% मात्रै भन्सार तिर्नुपर्ने नियम ल्याएपछि देशभरि मेल्टिङ उद्योगमा 36 अर्ब लगानी भएको छ। यो नीति परिवर्तन गर्न नहुने विषयमा बहस भइरहे पनि अर्थमन्त्री पुनले यो नीति उल्टाइदिनु भएको छ। त्यस्तै आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै मदिरा, बियर र सुर्ती चुरोटमा फेरि कर बढेको छ। त्यस्तै सरकारले 6%को आर्थिक वृद्धि दर प्रक्षेपण गरेको छ। त्यस्तै 5% मूल्य वृद्धि प्रक्षेपण गरेको छ। सँगै आगामी वर्ष थप 900 मेगावाट बिजुली उत्पादन गर्ने सरकारले बजेट मार्फत घोषणा गरेको छ। सेनाको बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमलाई 1.5 अर्ब बजेट विनियोजन गरिएको छ। अर्को वर्ष बुढी गण्डकी, दुधकोशी लगायत जलाशययुक्त आयोजना निर्माण सुरु गरिनेछ। त्यस्तै नारायणी र तिनाउ नदीमा सिग्नेचर ब्रिज बनाउन 2 अर्ब 46 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। अपाङ्गता भएका व्यक्तिले चढ्ने स्कुटरमा भन्सार बिन्दुमै छुटको घोषणा गरिएको छ। रासायनिक मल अनुदानको 2 अर्ब कटौती गरिएको छ। 2000 हेक्टरमा फलफुल खेती 7 लाख बिरुवा उत्पादन गर्ने घोषणा गरिएको छ। त्यस्तै दुध बोक्ने स्टिल क्यानमा भन्सार छुट गरिएको छ। खेलकुद पूर्वाधारका लागि 1 अर्ब 30 करोड बजेट विनियोजन गरिएको छ। प्राथमिकतामा क्रिकेटलाई राखिएको छ। अधिक जोखिम भएको वित्तीय क्षेत्रमा सदन सुपरिवेक्षण गर्ने घोषणा गरिएको छ। नेपाली एयरलाइन्समा रणनीतिक साझेदार भित्राउने घोषणा गरिएको छ। अनुसन्धान र विकास कोषमा अनुसन्धान र विकास कोषका लागि 1 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। सरकारले 1 अर्ब रुपियाँ बराबरको शान्ति कोष घोषणा गरेको छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गर्न भन्दै अर्थमन्त्री वर्षमान पुनले द्वन्द्व पीडित परिवारको क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि यो रकम विनियोजन गरिएको जानकारी दिनुभएको छ। घाइते अपाङ्गता भत्तालाई पनि निरन्तरता दिएको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्ष विद्युत उत्पादन क्षमता 4500 मेगावाट पुर्याउने घोषणा गरेको छ। ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै कुल जडित क्षमता बढ्ने बजेटमा उल्लेख छ। हाल प्रति व्यक्ति विद्युत खपत क्षमता 380 किलोवाट रहेकोमा आगामी वर्ष त्यसलाई बढाएर 450 किलोवाट पुर्याउने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षदेखि नेपालको बिजुली बङ्गलादेश पुर्याउने पनि घोषणा गरिएको छ। सुकायामको माग सम्बोधन गर्ने लक्ष्यका साथ सरकारले जलाशययुक्त आयोजना निर्माणलाई पनि विशेष प्राथमिकतामा राख्ने मन्त्री पुनले बताउनु भएको छ। त्यस्तै ब्याङ्करले विदेशबाट लिने ऋणमा लाग्ने ब्याज दर घटेको छ। सरकारले खुल्ला कारागारलाई सञ्चालनमा ल्याउने बताएको छ। कारागारमा कैदीको चाप अत्याधिक रहेको उल्लेख गर्दै चापलाई कम गर्न प्रोग्रेसन र प्यारोलको व्यवस्था गरिने अर्थमन्त्री वर्षमान पुनले घोषणा गर्नुभएको छ। खुल्ला कारागारका साथै नुवाकोटको निर्माणाधीन कारागार समेत जतिसक्दो चाँडो सञ्चालनमा ल्याउने उहाँले बताउनु भएको छ। त्यस्तै सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानका लागि 11 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। नेप्सेको पुनर्संरचना गर्ने भएको छ। ठूला कम्पनीलाई त्यस्तै बन्द सरकारी उद्योग सञ्चालनमा ल्याउने घोषणा गरिएको छ। सरकारले कर्मचारीको तलब सुविधा नबढाउने भएको छ। मंगलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले पेश गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा वर्षमान पुनले कर्मचारीको तलबमान वृद्धिको घोषणा गर्नु भएन। पछिल्लो पटक सरकारले 1 साउन 2079 देखि लागू हुने गरी कर्मचारीको नयाँ तलबमान कायम गरेको थियो। त्यतिबेला निजामती कर्मचारी, सेना, प्रहरी, शिक्षक, स्वास्थ्य सेवा, संसद सेवा, प्रदेश र स्थानीय तहका कर्मचारीका लागि नयाँ तलबमान कायम गरिएको थियो। अहिले सरकारी कर्मचारीको तलब न्यूनतम 26,338 र अधिकतम 82,359 रुपियाँसम्म छ। आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले सबै सरकारी कर्मचारीको तलबमा 15%ले वृद्धि गरेको थियो। आगामी वर्षको बजेटले तलब सुविधा वृद्धिबारे कुनै घोषणा नगरेपछि सोही तलब कायम हुने भएको छ। अर्थमन्त्री वर्षमान पुनले सरुवालाई अनुमान योग्य बनाउने घोषणा गर्नुभएको छ। सार्वजनिक सेवालाई कागज रहित बनाउने घोषणा गर्नुभएको छ। सेवाग्राहीको गुनासो सुन्ने र सम्बोधन गर्ने व्यवस्थाका लागि सेवाग्राहीसँग शुक्रबार कार्यक्रम सञ्चालनको घोषणा बजेटले गरेको छ। पछिल्लो पटक आर्थिक वर्ष 2078-79 को बजेटले सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरेको थियो। यसअनुसार वृद्ध भत्ता बापत मासिक 4000 रुपियाँ दिने गरिएको छ। सरकारले ज्येष्ठ नागरिक सहित अपाङ्गता भत्ता, एकल महिला भत्ता सहित बाल पोषण भत्ता दिँदै आएको छ। पछिल्ला वर्षमा सामाजिक सुरक्षामा आबद्ध नेपालीको संख्यामा वृद्धि हुँदै आएको छ। आइतबार सार्वजनिक भएको आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण अनुसार सामाजिक सुरक्षा भत्ता पाउने नागरिकको संख्या पछिल्लो वर्षमा 5.55%ले वृद्धि भएको छ। गत फागुनसम्म यो संख्या 38,00,277 पुगेको छ। सरकारले आगामी आर्थिक वर्ष देशको आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य लिएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट घोषणाका क्रममा 6%को आर्थिक वृद्धि लक्ष्य लिएको बताउनुभयो। त्यस्तै मूल्य वृद्धि 5.5%मा सीमित राख्ने लक्ष्य बजेटले लिएको छ। गत बजेटमा सरकारले चालु आर्थिक वर्षका लागि 6%कै आर्थिक वृद्धि लक्ष्य लिए पनि 4% माथि नजाने विभिन्न प्रक्षेपणले देखाएका छन्। नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको देखिए कारबाही हुने गरी छानबिन समितिको टिओआर बनेको दावी गर्नुभएको छ। टिओआरमा सहमति जुटेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सहमतिको बुँदा नम्बर 4 ले गृहमन्त्री सहित जोसुकै व्यक्ति संलग्न भए पनि कारबाही हुने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत आबद्ध रहेको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम आयो र उक्त रकम अपचलनमा उहाँ पनि संलग्न हुनुहुन्छ भनेर हामीले पठाएका थियौँ। त्यसकारण सरकारी छानबिनबाट पार लाग्दैन भनेर संसदीय छानबिन समितिको माग गरेका थियौँ। त्यही अनुसार हामीले बुँदा नम्बर 4 मा गोर्खा मिडिया मात्रै नभई अन्य संस्थामा पनि अपचलन भएको छ भन्ने अध्ययन गर्ने र अनुचित कार्यमा पैसा गएको छ भने त्यस्ता व्यक्तिबारे छानबिन गरेर कानुनको दायरामा ल्याउने भन्ने कुरा उल्लेख गरेका छौँ। त्यसैले छानबिन हुनुपर्ने व्यक्तिमाथि छानबिन हुन्छ कि हुँदैन भन्ने प्रश्न उठेको छ। यो बुँदाले गृहमन्त्री मात्र होइन, दोषी देखिए कसैलाई छाड्दैन। गोर्खा मिडिया लगायत जुनसुकै कम्पनीमा सहकारीको रकम अपचलन भएको भए त्यसका बारेमा छानबिन गरेर कारबाहीको दायरामा ल्याउने उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणको छानबिन गर्नका लागि संसदीय समिति गठन भएपछि पूर्वाग्रह मुक्त भएर काम गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अमुक व्यक्तिलाई जोगाउन समिति लाग्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो, अब समितिले तथ्यमा रहेर अध्ययन गर्ने भएकाले दोषी जो भए पनि कारबाही भोग्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सभामुखले समिति घोषणा गर्दै गर्दा खुसीले टेबल ठोकिरहेका थियौँ, तर किन हो हाम्रो नाम छुटाइदिए भनेर हो कि गृहमन्त्रीजी संसदमा दुखी वा खुसी दुवै मुद्रामा मैले देखिनँ। उहाँले समिति बनाएपछि आफूहरूले गृहमन्त्री सहकारी ठगीमा संलग्न छन् भनेर भन्न नमिल्ने बताउनुभयो। कार्यदेशको जगमा उभिएर समितिका सदस्यले काम गर्नुपर्ने उहाँको भनाइ थियो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले नौलो गणतन्त्र आन्दोलनको उद्घोष गरेको छ। नौलो गणतन्त्र उद्घोषका लागि विभिन्न ठाउँबाट र्याली काठमाडौँको भ्रिकुटी मण्डपमा पुगेको थियो। जनमतले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि जनताले महसुस गर्न नसकेकाले नौलो गणतन्त्र आन्दोलनको घोषणा गरेको नेताहरूको भनाइ छ। देश राजनीतिक दल र नेताहरूको स्वेच्छाचारी, तानाशाही, भ्रष्टाचार र अकर्मण्यताले असफल राष्ट्र बन्ने र अस्तित्व नै समाप्त हुने ठाउँमा पुगेको जनमतको ठहर छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सहज, सन्तुलित र व्यवहारिक ढङ्गको बजेट आएको बताउनु भएको छ। मङ्गलबार अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेपछि त्यसमाथि प्रतिक्रिया दिँदै सांसद पौडेलले पूर्वाधार विकासका लागि अघिल्लो आर्थिक वर्षभन्दा दोब्बर हाराहारी बजेट आएको बताउनुभयो। उहाँले बजेटलाई वितरणमुखी भएको भन्न नमिल्ने टिप्पणी गर्नुभयो। कृषि क्षेत्रलाई व्यवस्थित गर्ने, जग्गालाई व्यवस्थित गर्ने हिसाबले बजेट निकै राम्रो भएको उहाँको भनाइ थियो। बजेट अनावश्यक महत्त्वाकांक्षी नभएको र कार्यान्वयन गर्न सकिने खालको रहेको उहाँको टिप्पणी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटले आशा जगाउन नसकेको टिप्पणी गर्नुभएको छ। मङ्गलबार सङ्घीय संसदमा बजेट प्रस्तुत गरेपछि अध्यक्ष लिङ्गदेनले बजेट सधैँझैँ अनुदान, अनुमान र ऋणमा आधारित रहेको टिप्पणी गर्नुभयो। उहाँले पुँजीगत र चालु खर्चको अन्तर नघटेको, खर्च गर्ने क्षमताको अभाव कायमै रहेको बताउनु भएको छ। सीतादाल नेचुरोपेथी कलेज स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम बाहेक अधिकांश पुरानै कार्यक्रमको निरन्तरता पाएको उहाँको भनाइ थियो। बजेट परम्पराको निर्वाह र कार्यान्वयनमा जटिलता हुने उहाँले उल्लेख गर्नुभयो। मुटुको चालमा थप समस्या आएको भन्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई हेलिकप्टरबाट काठमाडौँ पुर्याइएको छ। उनको मुटुमा थप समस्या आएपछि उनलाई काठमाडौँ लैजान चिकित्सकले सुझाव दिएका थिए। सोही अनुसार उनलाई काठमाडौँ लगिएको छ। सिरोयाको छातीमा अत्याधिक दुखाइपछि जनकपुरमा उपचार सम्भव नभएपछि काठमाडौँ लैजान चिकित्सकले सिफारिस गरेका थिए। सिरोयालाई उपचारका लागि मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। सिडनीको दक्षिणी तटीय क्षेत्र कुर्नेलको केप सोलान्डर ड्राइभमा माछा मार्न गएका दुई नेपाली विद्यार्थी मृत भेटिएको स्थानीय प्रहरीले जनाएको छ। सोमबार साँझ 22 र 25 वर्ष उमेरका गोर्खा र दोलखा घर भएका दुई नेपाली विद्यार्थी कुर्नेल स्थित चट्टानी क्षेत्रमा माछा मार्न पुगेका थिए। तर लाइफ ज्याकेट र सुरक्षा कवच बिना नै सामान्य पहिरनमा माछा मार्न गएका उनीहरूलाई पानीको छालको बहावले समुद्रमा तानेपछि उनीहरूको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। बाल र निसले ज्यान गुमाएका छन्। हेलिकप्टर र स्थानीय मरिन र प्यारामेडिक्सको टोली उनीहरूलाई उद्धार गर्न खटिएको थियो। स्थानीय काउन्सिलद्वारा घोषित हाइरिस्क रक फसाङ क्षेत्रमा उनीहरू माछा मार्न गए तापनि आवश्यक सुरक्षा व्यवस्थापन नगरेका कारण उनीहरूको ज्यान गएको हुन सक्ने स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। यस वर्ष मात्र समुद्रमा डुबेर वा अन्य कारणले 10 भन्दा बढी नेपाली विद्यार्थीले ज्यान गुमाइसकेका छन्। सरकारले कृषि क्षेत्रको विकासका लागि कृषि लगानी दशक घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री पुनले भूगोल, बजार सम्भाव्यता, कृषि उपजका आधारमा विशेष क्षेत्र घोषणा गर्ने बताउनु भएको छ। सरकार किसान र व्यवसायी मिलेर करार खेती प्रवर्धन गर्ने उहाँले बताउनुभयो। कृषि उपज प्रशोधन र निर्यात गर्नेलाई उत्पादित उपजका आधारमा कर्जामा ब्याज अनुदान, मल बिउ प्रदान गर्ने बजेटमा घोषणा गरिएको छ। त्यस्तै प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपियाँ दिने घोषणा गरिएको छ। आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपियाँ दिने घोषणा गरिएको छ। प्रदेश र स्थानीय तहलाई समानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदानका साथै राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपियाँ दिन लागि बजेट मार्फत जानकारी दिएको छ। त्यस्तै सरकारले गाँजाको व्यावसायिक उत्पादनलाई बजेटमा समावेश गरेको छ। बजेट सार्वजनिक गर्दै गाँजाको व्यावसायिक उत्पादनका लागि कानुनी व्यवस्था मिलाइने घोषणा गरिएको छ। अहिलेसम्म गाँजाको औषधि उपचार बाहेक व्यावसायिक उत्पादन खेती गर्न नपाइने कानुनी व्यवस्था छ। गाँजालाई लागु औषधको रूपमा प्रहरीले कारबाही समेत गर्दै आएको छ। यसपटक भने सरकारले बजेटमै गाँजाको खेती गर्ने बारे कानुनी व्यवस्था गर्ने उल्लेख गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप्ने लक्ष्य बजेट मार्फत गरिएको छ। सरकारले IT कम्पनीलाई निशुल्क कार्यालय उपलब्ध गराउने भएको छ। सूचना प्रविधि सम्बन्धी कम्पनीलाई निशुल्क कार्यालय उपलब्ध गराउने घोषणा गरेको छ। काठमाडौँ र बुटोलमा सरकारी भवनलाई सूचना प्रविधि पार्क बनाउने र त्यहाँ IT कम्पनीलाई 3 वर्षसम्म निशुल्क वर्क स्टेसन बनाउन दिने घोषणा बजेट मार्फत गरिएको छ। त्यस्तै ती IT पार्कमा IT उद्योगका लागि सबै किसिमको पूर्वाधार उपलब्ध हुने पनि बजेटमा घोषणा गरिएको छ। त्यस्तै सरकारले कृषिमा यो वर्ष 1 अर्ब बजेट घटाएको छ। 57 अर्ब 29 करोड विनियोजन गरेको छ। सरकारले पछिल्लो चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि 1 अर्ब बजेट घटाएर ल्याएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेट 58 अर्ब 98 करोड रहेको थियो। त्यस्तै प्रदेश र स्थानीय तहमा जाने अनुदान र राजस्वको हिस्सा पनि घटाइएको छ। सँगै आगामी आर्थिक वर्ष 16 लाख पर्यटन भित्राउने सरकारले बजेट मार्फत घोषणा गरेको छ। त्यस्तै सरकारी कार्यालयमा अबदेखि विदेशी गलैँचा प्रयोग गर्न नपाइने भएको छ। आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारी कार्यालयमा स्वदेशी गलैँचा प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको उद्घोष गर्नुभएको छ।
त्यस्तै 5 जिल्लामा कस्तुरी मृग लगायतका वन्यजन्तु पाल्न व्यावसायिक फर्म स्थापना गर्ने भएको छ। म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङ जिल्लाको हिमाली क्षेत्रमा कस्तुरी मृग लगायत वन्यजन्तु पालन गर्न व्यावसायिक फर्म स्थापना गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। यो कार्य निजी क्षेत्र र स्थानीय समुदायको सहभागितामा गरिने अर्थमन्त्री पुनले बताउनुभयो। त्यस्तै सूचना प्रविधि अध्ययन गरिरहेका विद्यार्थीलाई इन्टर्नको व्यवस्था गर्ने भएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सूचना प्रविधिमा स्नातक र स्नातकोत्तर तहका विद्यार्थीलाई सूचना प्रविधि उद्योगमा इन्टर्नको व्यवस्था मिलाइने घोषणा गरिएको छ। सरकारले स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने गरी व्यवस्था गर्ने र सरकारी डेटा सेन्टरको स्तरोन्नति गर्ने भएको छ। निजी क्षेत्रबाट सञ्चालित डाटा सेन्टरको लागि भने मापदण्ड तयार गर्ने भएको छ। विद्युतीय डाटा भण्डारण र उपयोगलाई व्यवस्थित गरिने अर्थमन्त्री पुनले बताउनुभयो। त्यस्तै बनेपामा फिल्म स्टुडियो सुरु गरिने भएको छ। दोलखाको फिल्म सिटी सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने घोषणा गरिएको छ। त्यस्तै सरकारले विदेशबाट फर्किएका नागरिकलाई स्वरोजगार बनाउन रिटर्नी उद्यमशीलता कार्यक्रम घोषणा गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान सिप र पुँजीबाट उद्यमशीलता प्रवर्धन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी 1 लाख जनालाई स्वरोजगार बनाइने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका नागरिक र ब्याङ्क खातामा रेमिटान्स पठाएको सुनिश्चितताको आधारमा बिना धितो ऋण उपलब्ध गराउने पनि बजेटमा उल्लेख गरिएको छ। त्यस्तै 5 लाख भूमिहीन परिवारलाई लाल पूर्जा दिने सरकारले घोषणा गरेको छ। बजेट वक्तव्य मार्फत अर्थमन्त्री वर्षमान पुनले भूमि आयोग मार्फत थप 5 लाख परिवारलाई लाल पूर्जा दिने घोषणा गर्नुभएको छ। सरकारले भूमि प्रशासनलाई डिजिटलाइज गर्ने घोषणा गरेको छ। मालपोत कार्यालयमा जग्गाको रोक्का र फुकुवाका लागि अनलाइन प्रणाली सुरु गर्ने घोषणा गरिएको छ। अहिलेसम्म जग्गा रोक्का र फुकुवाका लागि सम्बन्धित जग्गा धनी र रोक्का गर्नेहरू मालपोत कार्यालयमा पुग्नुपर्ने व्यवस्था थियो। अब भने अनलाइनबाटै जग्गा रोक्का र फुकुवा गर्ने सरकारले घोषणा गरेको छ। त्यस्तै सञ्चालकको धितोमा सरकारले समस्याग्रस्त सहकारीको 5 लाखसम्मको बचत फिर्ता गर्ने घोषणा गरेको छ। सरकारले समस्याग्रस्त सहकारी संस्थाको साना बचतकर्तालाई सञ्चालकको सम्पत्ति धितोमा बचत फिर्ता गर्ने भएको छ। बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न समस्याग्रस्त सहकारीको सञ्चालक र घर परिवारको सदस्यको सम्पत्ति धितोमा 5 लाखसम्मको बचतकर्ताको बचत फिर्ता गर्ने घोषणा गरेको छ। सहकारीको सिद्धान्त र नीतिअनुसार सहकारी सञ्चालन हुने व्यवस्था गर्ने बजेटमा उद्घोष गरिएको छ। त्यस्तै बचत तथा ऋणको कारोबार गर्ने सहकारी नियमन गर्न नियामक निकाय स्थापना गर्ने पनि बजेट वक्तव्यमा घोषणा गरिएको छ। त्यस्तै बचत तथा ऋण सहकारी मर्जर प्रक्रियामा सहजीकरण गर्ने पनि उद्घोष गरिएको छ। त्यस्तै निजगढ विमानस्थलको लगानी ढाँचा तयार पार्ने घोषणा गरिएको छ। स्टार्टअप व्यवसाय प्रवर्धन गर्न 1 अर्बको कोषको घोषणा गरिएको छ। सिक्टा सिँचाइका लागि 1 अर्ब 60 करोड बजेट विनियोजन गरिएको छ। चिकित्सा शिक्षा छात्रवृत्तिको कानुन संशोधन हुने भएको छ। त्यस्तै भूकम्पपछिको पुनर्निर्माणलाई 21 अर्ब 60 करोड विनियोजन गरिएको छ। साथीबाट सिक्ने साथीलाई सिकाउने कार्यक्रम सञ्चालन हुने बजेट वक्तव्यमा उद्घोष गरिएको छ। यसले विद्यार्थीको सिकाइ अभिवृद्धि गर्ने र नेतृत्व विकास गर्ने सरकारले विश्वास दिएको छ। त्यस्तै विद्यालय शिक्षादेखि नै आफ्नो रुचि अनुरूप पेसा छनौट गर्न करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने र यसबाट 1 लाख विद्यार्थी लाभान्वित हुने सरकारले अनुमान गरेको छ। त्यस्तै केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गर्ने घोषणा गरिएको छ। दिवा खाजाका लागि 8 अर्ब 39 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै सरकारले चिकित्सा शिक्षा लगायत प्राविधिक शिक्षाका लागि कर्जा दिने भएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै यस्तो जानकारी गराउनु भएको। उहाँले माग र आय भएका यस्ता प्राविधिक शिक्षाका लागि कर्जा तथा सहुलियत दिन कानुन परिमार्जन गरिने जानकारी दिनुभयो। अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गर्दै भन्नुभयो, चिकित्सा लगायत प्राविधिक शिक्षा छात्रवृत्तिका लागि सम्बद्ध कानुन परिमार्जन गरिनेछ। सक्रिय कोष मार्फत सहुलियत कर्जा उपलब्ध गराइनेछ। यसैगरी चिकित्सातर्फ जनशक्ति प्रक्षेपण गरी शिक्षण कोटा पुनरावलोकन गर्ने पनि घोषणा गरिएको छ। त्यस्तै जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न पहल गर्ने बजेटमा घोषणा गरिएको छ। गाई भैँसीको नस्ल सुधारका लागि 38 करोड विनियोजन गरिएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको कोइराला रङ्गशाला अब राष्ट्रिय गौरवको आयोजना घोषणा गरी निर्माण प्रक्रिया अगाडि बढाउने घोषणा गरिएको छ। सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 16 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै धोबीघाट, सल्लाघारी, बालकुमारीमा फोहोर पानी प्रशोधन गरिने बजेट मार्फत घोषणा गरिएको छ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 29 अर्ब 88 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ।
बन्द विमानस्थल साहसिक खेलका लागि प्रयोग गर्ने र पर्यटन क्षेत्रलाई करिब 12 अर्ब बजेट विनियोजन गरिएको छ। चिया, कफी, अलैँची र हिमालय वाटरको ब्रान्डिङ गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। निजगढदेखि ढल्केवरसम्मको क्षेत्र नेपाली गलैँचा करिडोरका रूपमा विकास गरिने बजेटमा घोषणा गरिएको छ। त्यस्तै भक्तपुर, पोखरा र बुटोललाई जोड्ने गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरिएको छ। सहकारी सञ्चालकको सम्पत्ति बेचेर बचतकर्ताको रकम फिर्ता गर्ने सरकारले घोषणा गरेको छ। गम्भीर प्रकृतिका रोगमा प्रति बिरामी 1 लाख उपलब्ध गराउन 3 अर्ब बजेट विनियोजन गरिएको छ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्तिका लागि शान्ति कोष स्थापना गर्ने घोषणा गरिएको छ। त्यस्तै गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था गर्ने भएको छ। कृषि मन्त्रालयलाई यसपटक 57 अर्ब बजेट विनियोजन गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा जाँदा निशुल्क अभिमुखीकरण तालिम दिइने बताइएको छ। फास्ट ट्र्याकका लागि 22 अर्ब 54 करोड बजेट विनियोजन गरिएको छ। 3 सुरुङ मार्ग र 57 पुलको निर्माण सकिने क्रममा रहेको बजेट वक्तव्यका क्रममा अर्थमन्त्रीले जानकारी दिनुभयो। सरकारले बजेट मार्फत आयकर नबुझाएकालाई राहत घोषणा गरेको छ। कुनै व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर स्थायी लेखा नम्बर नलिएको भए त्यस्तो व्यक्तिले स्थायी लेखा नम्बर लिई कर बुझाए राहत पाउनेछन्। आर्थिक वर्ष 2078-79 र 2079-80 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर 2081 फागुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा ब्याज मिना हुने आर्थिक विधेयकमा व्यवस्था गरिएको छ। आय विवरण र सो बमोजिम लाग्ने कर बुझाएमा सोभन्दा अघिका आय वर्षहरूको आय विवरण र सोमा लाग्ने कर, शुल्क तथा ब्याज समेत बुझाउनु पर्ने छैन। त्यस्तै स्थायी लेखा नम्बर लिई आय विवरण बुझाउन बाँकी रहेका करदाताले आय विवरण, सो आय विवरण अनुसारको आयकर र सोमा लाग्ने ब्याजको 25% हुने रकम 2081 साल फागुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा बाँकी ब्याज मिना हुनेछ। सरकारले स्वास्थ्य जोखिम कर बढाएको छ। विदेशबाट पैठारी हुने र स्वदेशमा उत्पादित बिडीमा प्रति खिल्ली 30 पैसा, चुरोट र सिगारमा प्रति खिल्ली 60 पैसा कर लाग्ने भएको छ। त्यस्तै तयारी खाने सुर्ती, खैनी, गुटखा, पानपरागमा प्रति किलोग्राम 60 रुपियाँका दरले समदरमा स्वास्थ्य जोखिम कर लगाइएको छ। यी वस्तुको कर पैठारीका बखत भन्सार बिन्दुमा र स्वदेशी उत्पादनका हकमा प्रतिष्ठानबाट निष्कासनका बेला असुल गरिनेछ। स्वास्थ्य जोखिम करको नियमन र प्रशासन आन्तरिक राजस्व विभागले निर्धारण गरे बमोजिम हुनेछ। 17औं गणतन्त्र दिवसको अवसरमा कोशी प्रदेश सरकारले प्रभात फेरी गरेको छ। प्रदेश सरकारले मंगलबार विराटनगरमा प्रभात फेरीको आयोजना गरेको। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निकालिएको प्रभात फेरी रोडसेस बस पार्क हुँदै महेन्द्र चोक पुगेर समापन भएको थियो। प्रभात फेरीको समापन समारोहमा बोल्दै सरकारका आन्तरिक तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले गणतन्त्रलाई अझ बलियो बनाउँदै लैजानुपर्ने विषयमा जोड दिनुभयो। कोशी प्रदेश स्तरीय मूल समारोह समितिको आयोजनामा सरकारले निकालेको प्रभात फेरी कार्यक्रम भने सरकारका विभागीय मन्त्री, मुख्य सचिव, सचिव सहित सरकारका कर्मचारी, सुरक्षा निकाय र सामाजिक संस्थाका प्रमुख तथा प्रतिनिधि लगायतको सहभागितामा भएको थियो। सरकारले विद्युतीय गाडी इभीमा कर बढाएको छ। इभीको अन्तर्शुल्क र भन्सार दरमा परिवर्तन गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संसदमा प्रस्तुत गरेको आर्थिक विधेयकमा इभीको कर बढाइएको हो। 10 सिटयुक्त इभीमा अनएसेम्बल र अन्यमा 10%बाट 15% भन्सार पुर्याइएको छ। सोही प्रकारका इभीमा अन्तशुल्क पनि अनएसेम्बल र दुवै प्रकारमा 5% लगाउने भएको छ। यसअघि अन्तशुल्क लगाइएको थिएन। 50 किलोवाटसम्मको मोटर भएमा इभीमा पनि भन्सार बढाइएको छ भने अन्तशुल्क लगाइनेछ। उक्त मोटर क्षमता भएको इभीमा 10% रहेको भन्सार महसुल 15% पुर्याइएको छ। 50 किलोवाटसम्म क्षमता भएको इभीमा 5% अन्तशुल्क पनि लगाइने भएको छ। यसअघि अन्तशुल्क लगाइएको थिएन। 50देखि 100 किलोवाट मोटर क्षमता भएका इभीमा भन्सार र अन्तशुल्क समान 5%ले बढाइएको छ। उक्त क्षमताका इभीमा अनएसेम्बल अन्तशुल्क नलाग्ने व्यवस्था रहेकोमा अब 15% लाग्ने भएको छ। सोही क्षमतामा अन्य इभीमा 10% रहेको अन्तशुल्क 15% पुग्दा उक्त क्षमताको अनएसेम्बल र अन्य दुवैमा भन्सार 15%बाट 20% पुर्याइएको छ। 100देखि 200 किलोवाट क्षमतायुक्त इभीमा भन्सार 10%ले बढ्दा अन्तशुल्क भने यथावत राखिएको छ। तर 100देखि 200 किलोवाट मोटर क्षमतायुक्त इभीको भन्सार महसुल भने 20बाट 30% पुगेको छ। यता 200 किलोवाटभन्दा बढीको मोटर क्षमता भएका इभीमा भन्सार बढ्दा अन्तशुल्क भने घटेको छ। उक्त मोटर क्षमता भएका इभीमा अनएसेम्बल्ड र अन्य दुवै प्रकारमा भन्सार 40%बाट 20% बिन्दुले बढेर 60% पुग्दा अन्तशुल्क 10% बिन्दुले बढेको छ। उक्त क्षमताको अनएसेम्बल इभीमा अन्तशुल्क शून्य रहेकोमा अब 35% लाग्ने भएको छ भने अन्यमा 45% रहेकोमा अन्तशुल्क 35%मा घटेको हो। 300 किलोवाटभन्दा धेरै मोटर क्षमता भएको इभीमा पनि 20% बिन्दुले भन्सार महसुल बढाउँदा अन्तशुल्क भने 10% बिन्दुले घटेको छ। उक्त मोटर क्षमतायुक्त इबुको भन्सार मूल्य 60बाट 80% पुर्याउँदा अन्तशुल्क भने 60बाट 50%मा झरेको छ। यसमा अनएसेम्बल्ड भए अन्तशुल्क नलाग्ने हालको व्यवस्थामा अब भने त्यसमा पनि 50% अन्तशुल्क लाग्ने भएको छ। सामान ढुवानी गर्ने इबीमा पनि सरकारले अन्तशुल्क लगाउने भएको छ। सरकारले ल्याएको बजेटले उद्योगिक व्यवसायीलाई उत्साहित भइहाल्नुपर्ने अवस्था नरहेको टिप्पणी गरेका छन्। विराटनगरका औद्योगिक व्यवसायीले यो बजेटले आफूहरूलाई धेरै उत्साहित नबनाएको बताएका छन्। कोरोना महामारीपछि हतोत्साहित भइरहेका छौँ, उद्योग व्यापार खस्कँदै गएको भए पनि यसपटकको बजेट पनि उद्योग उकास्ने किसिमले नआएको उनीहरूको भनाइ छ। यो बजेटका कारण उद्योग धन्दाहरू तङ्ग्रिने अवस्था नआएको उद्योगिक व्यवसायीहरूको टिप्पणी छ। मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठीले अघिल्लो वर्षको बजेट नारै नारामा सीमित भए पनि यसपटकको बजेटले नीतिगत सुधार गर्न खोजेको बताउनुभयो। उहाँले यसपटकको बजेटले 5 क्षेत्रलाई फोकस गरेको बताउनुभयो। उहाँले यसपटकको बजेट उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नमा फोकस भएको भए पनि कसरी गर्ने भन्ने विषय बजेटमा स्पष्टता नरहेको बताउनुभयो। राठीले बजेटमा केही नयाँ कुरा आउला भनेर आशा र अपेक्षा गरिएको भए पनि नयाँ कुरा बजेटमा आउन नसकेको उल्लेख गर्नुभयो। नवप्रवर्तन कार्यक्रमका लागि भने राम्रो बजेट आएको राठीले बताउनुभयो। कोशी औद्योगिक करिडोरलाई विस्तार गर्न विशेष क्षेत्र घोषणा गरेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। हामीले माग गरे अनुसार विशेष क्षेत्र भनेर बजेटमा आएको छ, तर यसको कार्यान्वयन हुन्छ भन्नेमा आशंका छ, उहाँले भन्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बजेट यथार्थपरक हुनुपर्ने बताउनु भएको छ। अर्थमन्त्री वर्षमान पुनले ल्याएको हालसम्मकै ठूलो बजेटबारे संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आन्तरिक राजस्व सङ्कलन घटिरहे पनि सरकारले ध्यान दिन नसकेको बताउनुभयो। बजेट 18 खर्ब 60 अर्बको आएको छ। यसमा आन्तरिकतर्फ सङ्कलन गर्ने राजस्व घटिरहँदा मोटामोटी यो वर्ष 20%ले कम भएमा अर्को वर्ष फेरि बजेट 20% बढाउँदा 40%को खाडल हुने भयो। यसलाई हामीले खर्च चाहिँ हुने प्रक्षेपण गर्न साथ स्रोत सङ्कलन भएन भने समस्यामा पर्न सक्छौँ, यथार्थपरक हुनुपर्छ। अहिलेको बजेटमा कृषि, जलस्रोत, IT क्षेत्रमा एउटा खाका आएको बताउँदै उहाँले बजेट कार्यान्वयनमा जोड दिनुभयो। उहाँले भन्नुभयो, बोल्ने एउटा व्यवहार अर्को नहोस्, विस्तृतमा अध्ययन गरेर मात्र भन्न सकिन्छ, आधिकारिक धारणा राख्नेछौँ। कतिपय कुरा खर्च घटाउने, व्यवस्थित गर्नेतर्फ केही कुरा आएका छन्, त्यो राम्रो छ। आगामी आर्थिक वर्षको बजेटबारे नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बजेट पढेर औपचारिक धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। संसदमा बजेट भाषण सकिए लगत्तै सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिनुभएका उहाँले नयाँ बजेटले केही नयाँ कार्यक्रम ल्याएको बताउनुभयो। हरेक बजेटमा नयाँ कार्यक्रम आउँछन्, त्यो हिसाबमा कतिपय नयाँ कार्यक्रम पनि आएका छन्, तर नयाँ आउने भन्दा पनि त्यसलाई कार्यान्वयन गर्ने र स्रोतको व्यवस्थापन गर्ने मुख्य कुरा हुन्छ। अब बजेटमा सेयर बजार। आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा सरकारले सेयर बजारबारे समेटेका विषय गत वर्षको भन्दा घटे। यी विषय कार्यान्वयन भएर घटेका होइनन्, कार्यान्वयन गर्न नसकेपछि हटेका हुन्। यो पटक बजेटमा समेटिएको एउटा विषय हो नेप्से र सिडिएससीको पुनर्संरचना गरिने। अर्को स्टक एक्सचेन्ज सञ्चालन गर्ने नगर्ने सम्बन्धमा सुझाव दिन गठित कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएका बेला बजेटले हालको स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्ने विषय समेटेको छ। नेप्से र धितोपत्र बोर्डले दिएको सुझावकै आधारमा बजेटमा नेप्से र सिडिएससीको पुनर्संरचना गरिने विषय समेटिएको हो। हाल नेप्सेको 1 अर्बको पुँजीमा 2 अर्ब थप गरी 3 अर्ब पुर्याउने र थपिएको पुँजीमा सर्वसाधारणलाई 30%, वैदेशिक रणनीतिक साझेदारलाई 15% र बाँकी स्वदेशी उद्योग व्यवसायलाई दिएर पुनर्संरचना गर्न सकिने सुझाव दिएका थियौँ, नेप्सेका प्रवक्ता मुररी पराजुलीले भन्नुभयो। बजेटमा पुनर्संरचना गर्ने विषय उल्लेख गरिए पनि संरचना कस्तो हुने भन्ने विषय टुङ्गो लागेको छैन। यो विषय समेटिएपछि कार्यान्वयन हुने अपेक्षा गरिएको छ। यदि नेप्सेको प्रस्ताव अनुसार कार्यान्वयन भएमा आधुनिक प्रविधियुक्त बजार विकास हुने नेप्सेका अधिकारीहरूको भनाइ छ। यस्तै बजारका अन्य कारोबार औजारमा पनि सिडिएससीले पनि हालको चुक्ता पुँजी 30 करोडलाई बढाएर 1 अर्ब पुर्याउने र यसमा सर्वसाधारणलाई सेयर जारी गर्ने गरी मन्त्रालयलाई सुझाव दिएको थियो। यो सुझावलाई बजेटले सम्बोधन गर्न खोजेको देखिन्छ। सर्वसाधारणलाई 30% सेयर जारी गर्ने र अन्य सङ्घ संस्थालाई पनि सेयर दिएर पुनर्संरचना गर्ने प्रस्ताव गरेका थियौँ, सिडिएससीका सीईओ पूर्णबहादुर आचार्यले भन्नुभयो। आगामी आर्थिक वर्षको बजेटमा समेटिएको अर्को विषय हो निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने व्यवस्था गरिनेछ। यस विषयमा पुँजीको सीमा तोकिएको छैन। यसअघि पनि सरकारले बजेट मार्फत नै 1 अर्बभन्दा बढी चुक्ता पुँजी भएका कम्पनी अनिवार्य पब्लिकमा जानुपर्ने, 5 करोडभन्दा बढी चुक्ता पुँजी भएका दूरसञ्चार सेवा प्रदायक कम्पनी पब्लिकमा जानुपर्ने व्यवस्था गर्ने घोषणा गरेको थियो। यो व्यवस्थापछि कतिपय कम्पनी पब्लिकमा गए पनि सर्वसाधारणलाई सेयर जारी गरेका छैनन्। पब्लिक कम्पनीले सर्वसाधारणलाई सेयर जारी गर्नुपर्ने बाध्यकारी व्यवस्था छैन। अब भने पुँजीमा निश्चित सीमा नआएका कम्पनीलाई अनिवार्य रूपमा सेयर जारी गरी सूचीकरण गर्न खोजिएको देखिन्छ, आचार्यले भन्नुभयो। बाध्यकारी बनाए मात्रै कार्यान्वयनमा जान सक्नेछ। कम्पनी रजिस्ट्रार कार्यालयमा 2002 कम्पनी पब्लिकका रूपमा दर्ता भएका छन्, तर बजारमा भने 272 कम्पनी मात्रै सूचीकृत छन्। करिब 3 दर्जन कम्पनी प्राथमिक सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा छन्। बजेटले समेटेको अर्को विषय हो पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत शुद्धिकरण गरिनेछ। बोर्ड करिब 5 महिनादेखि नै कार्यकारी अध्यक्ष विहीन छ। यस्तोमा सरकारले गर्न खोजेको शुद्धिकरण पनि भाषागत रूपमा सम्बोधन गर्नका लागि मात्रै बजेटमा राखेको देखिन्छ। विगतमा बजेटमा अटेका कतिपय विषय समेत यो पटक समावेश गरिएको छैन। लगानीकर्ताको मुख्य चासोको विषय करको थियो। गत वर्ष जारी गरिएको आर्थिक विधेयकमा प्राकृतिक व्यक्तिले व्यावसायिक रूपमा धितोपत्र कारोबार गर्ने गरेको भएमा आयकर ऐन बमोजिम कर लाग्ने गरी छुट सहितको व्यवस्था गरिएको थियो। तर लगानीकर्ताको चर्को विरोधपछि अर्थ मन्त्रालयले पुँजीगत लाभ गर्ने अन्तिम कर भनी स्पष्ट पारेको थियो। कार्यान्वयन नभएको यो विषय यो पटक आर्थिक विधेयकमा सरकारले परिष्कृत रूपमा समेट्न सक्ने लगानीकर्ताको अनुमान थियो, तर यो आर्थिक विधेयकमा यसपटक समेटिएको छैन, जसले गर्दा लगानीकर्तामा यसले हौसला मिल्ने बुझाइ छ। यसपटकको बजेटमा नराम्रो विषय नसमेटिनु नै बजारका लागि राम्रो हो, एक लगानीकर्ताको भनाइ छ। धितोपत्र बोर्ड र लगानीकर्ताले हाल धितोपत्र कारोबारमा व्यक्तिले लिँदै आएको पुँजीगत लाभ कर घटाउन सुझाव दिएका थिए। त्यस्तै गैर आवासीय नेपाली नागरिकलाई धितोपत्र बजारमा लगानी गर्न खुल्ला गरिनेछ भनी लगानीकर्ताको माग बमोजिम नै गत बजेटमा उल्लेख भए पनि यो पटक यसलाई कुनै सम्बोधन गरिएन। गैर आवासीय नेपालीले धितोपत्र बजारमा लगानी गरिसकेपछिको नाफा रकम तथा चाहेको समयमा लगानीबाट बाहिरिएर रकम लैजाने व्यवस्था छैन, जसले गर्दा उनीहरूलाई बजारमा समेट्न सकिने छैन। यो पटक पनि धितोपत्र बोर्डले बजेटका लागि सुझाव दिँदा यसलाई समेटेको थियो। आर्थिक वर्ष 2080-81 को बजेटले धितोपत्र औजारहरूको विस्तार र विविधीकरण गरिने भनेको थियो, तर यो बजेटमा यसलाई समेटिएन। पाकिस्तानमा गर्मी बढेर 52 डिग्री सेल्सियस माथि पुगेको छ। दक्षिणी प्रान्त सिन्धमा सोमबार तापक्रम 52 डिग्रीभन्दा माथि उक्लिएको थियो। सोमबार सिन्धमा तापमान 52.2 डिग्री सेल्सियस अर्थात् 126 डिग्री फरेनहाइट रेकर्ड भएको मौसम विभागका एक वरिष्ठ अधिकारीले बताएका छन्। जलवायु परिवर्तन र विश्वव्यापी तापमान वृद्धिबीच पछिल्लो समय एसियाभर नै गर्मी खपी नसक्नु भएको छ। यसअघि सन् 2017मा पाकिस्तानको दक्षिण पश्चिम प्रान्त बलुचिस्तानको तरबत सहरमा तापमान 54 डिग्री सेल्सियसको कीर्तिमानी स्तरमा उक्लिएको थियो। यो एसियामा रेकर्ड भएको अहिलेसम्मकै दोस्रो उच्च तापक्रम थियो भने विश्वको चौथो उच्च तापक्रम थियो। इजिप्ट र इटलीले आफ्नो ऋण आदान प्रदान कार्यक्रमको तेस्रो चरणको प्रगति समीक्षा र चौथो चरणका लागि छलफल सुरु गरेका छन्। इजिप्टका अन्तर्राष्ट्रिय सहयोग मन्त्री रानिया अल मसातले आगामी चरणमा इजिप्टको पानी, खाद्य र ऊर्जा कार्यक्रमको नेक्सससँग सम्बद्ध क्षेत्रहरूलाई सहयोग गर्ने इटालीको प्रतिबद्धता रहेको बताएका छन्। कायरोमा इटलीका राजदूत मिसेलसँगको चौथो चरणका लागि इटलीले कृषि, खाद्य क्षेत्र, इजिप्टको मानव पुँजीमा लगानी र जलवायु परिवर्तन र खाद्यान्न अभावबाट प्रभावित समुदायका लागि सहयोगका परियोजनाहरू खोजिरहेको बताएका छन्। दुई देश बीचको ऋण आदान प्रदान कार्यक्रमले इजिप्टलाई पारस्परिक रूपमा लाभदायक परियोजनाका लागि कोषको उपयोग गर्दा समग्र ऋणको बोझ कम गर्न अनुमति दिएको छ। कार्यक्रम 2001मा स्थापित भएको थियो। कार्यक्रमको दोस्रो चरण 2007मा सुरु भएको थियो। यसमा लगभग 100 मिलियन अमेरिकी डलरको अतिरिक्त ऋण किस्ता ल्याइएको थियो। यसले मानव संसाधन विकास, प्रविधि हस्तान्तरण, प्राथमिक उत्पादन विकास, वातावरण संरक्षण र सामाजिक विकास जस्ता विषयहरूसँग सम्बन्धित पहिलो चरणको काममा निर्माण गरी 32वटा आयोजनालाई आर्थिक सहयोग गरेको छ। इरानका आन्तरिक मन्त्री अहमद वाहिदीले देशको 14औं राष्ट्रपति निर्वाचन प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। गभर्नर जनरलहरूलाई सम्बोधन गर्दै आन्तरिक मन्त्रीले निर्वाचन मुख्यालय स्थापना गर्न 3 दिनभित्र देशभर सम्बन्धित कार्यकारी निकाय गठन गर्न र अन्य आवश्यक कार्यान्वयन गर्न निर्देशन दिएका छन्। इरानको निर्वाचन मुख्यालयले उम्मेद्वारको दर्ता प्रक्रिया बिहिबारदेखि सुरु हुने र 5 दिनका लागि जुन 3 सम्मको घोषणा गरेको छ। उम्मेदवारीको लागि दर्ता गर्नेहरूले गर्नुपर्ने शर्त र योग्यताहरू पनि निर्दिष्ट गरिएको छ, जसमा इरानी मूलको, इरानी नागरिकता र राम्रो ट्र्याक रेकर्ड र प्रतिष्ठा भएको र इरानको आधारभूत सिद्धान्तका साथै देशको आधिकारिक धर्मप्रति प्रतिबद्ध हुनुपर्ने उल्लेख गरिएको छ। अमेरिकाको टेक्सास, ओक्लाहोमा र अर्कान्सास राज्यमा आइतबार आएको धुम्रपातमा परेर 21 जनाको मृत्यु भएको छ।
अरू 42 जना भन्दा बढी घाइते भएको बताइएको छ। अमेरिकी सञ्चार गृह सीएनएनका अनुसार धुम्रपात, असिना र आँधीको चपेटामा करिब 10 करोड मानिस परेका छन्। धुम्रपातका कारण यी तीन राज्यमा कयौं भवनहरू क्षतिग्रस्त भएका छन्। ग्यास लाइन र एक इन्धन स्टेसन पनि नष्ट भएको बताइएको छ। उद्धार टोली घटनास्थलमा पठाइएको छ। इलिनोइस, केन्टकी, मिसौरी र टेनेसी सहरमा सबैभन्दा बढी क्षति पुगेको छ। त्यहाँ झन्डै बेसबल आकारको असिना झरेको थियो। अर्कान्सासमा आपतकाल घोषणा गरिएको छ। टेक्सासमा धुम्रपातका कारण 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 बालबालिका छन्, जसमध्ये एकजना 2 वर्षे र अर्का बालक 5 वर्षका थिए। अर्कान्सासमा 8 जनाको मृत्यु भएको छ। अर्कान्सासका गभर्नरले त्यहाँ आपतकालको घोषणा गरेकी छन्। केन्टकीमा एक व्यक्तिको मृत्यु भएको छ। अफगानिस्तानमा सत्तामा फर्किएको 3 वर्षपछि रुसले तालिबानलाई प्रतिबन्धित आतंकवादी सङ्गठनको सूचीबाट हटाउने भएको सरकारी नोभास्ती समाचार एजेन्सीले जनाएको छ। मस्कोले वर्षौंदेखि तालिबानसँगको सम्बन्धलाई बढावा दिएको छ, धेरै चरणको वार्ता गरेको छ र अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद अफगानिस्तानसँगको व्यापारलाई बढावा दिएको छ। काजाकिस्तानले हालै तालिबानलाई आतंकवादी सङ्गठनको सूचीबाट हटाउने निर्णय गरेको छ। त्यस्तै निर्णय हामी पनि गर्न गइरहेका छौँ, विदेश मन्त्री सर्गोई लाभरोभलाई उद्धृत गर्दै नोभोस्तीले भनेको छ। काजाकिस्तानले सन् 2023को अन्त्यमा तालिबानलाई प्रतिबन्धित सङ्गठनको सूचीबाट हटाएको थियो। यो कदमले रुस र अफगानिस्तानको कूटनीतिलाई थप प्रवर्धन गर्न सक्छ, तर तालिबान सरकार र उसलाई इस्लामिक इमिरेट्स अफ अफगानिस्तान भन्ने आधिकारिक मान्यता प्राप्त गर्ने छैन। तालिबानले सन् 2021मा अमेरिका समर्थित सरकारबाट सत्ता हत्याएको थियो। उनीहरूले इस्लामिक कानुनको चरम रूप लागू गरेका छन्। उक्त कानुनले महिलाहरूलाई सार्वजनिक जीवनबाट प्रभावकारी रूपमा प्रतिबन्धित गर्दछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रक्सी पिउने व्यक्तिमा अचानक दिशा र बान्तामा रगत देखिए के हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। लामो समयदेखि रक्सी पिउने व्यक्तिमा कहिलेकाहीँ अचानक रगत बान्ता गर्ने वा दिशामा पनि रगत देखिने समस्या हुन सक्छ। यो एक आपतकालीन अवस्था हो। जब रगत बान्ता गर्न थाल्छन् तुरुन्त अस्पताल लैजाने गर्नुपर्छ। तुरुन्त अस्पताल लैजानुपर्ने हुन्छ। यो स्थिति किन आउँछ, के कारणले रगत बान्ता गर्ने वा दिशामा रगत देखिने हुन्छ, यसको उपचार कति सहज छ, यसलाई विस्तारमा बुझौँ। रक्सीले गर्ने हानि। विश्व स्वास्थ्य सङ्गठनका अनुसार रक्सी सेवनको लागि कुनै सुरक्षित सीमा छैन र यसलाई कुनै पनि मात्रामा सेवन गर्नु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। लामो समय लगातार रक्सीको सेवनले शरीरमा विभिन्न समस्या निम्तिन सक्छ। मदिरा सेवनले उच्च रक्तचाप, मुटु रोग, पक्षघात, कलेजो र पाचन सम्बन्धी समस्या लगायत विभिन्न समस्याहरू निम्तिन्छन्। खास गरी रक्सी पिउनेहरूमा कहिलेकाहीँ पेट दुख्ने, दिशामा रगत आउने, रगत नै बान्ता हुने समस्या आउन सक्छ। यसरी पेट दुख्छ वा दिशा तथा बान्तामा रगत आउँछ भने रक्सीले शरीरको आन्तरिक अङ्गमा असर गरेको हुन सक्छ। रक्सी सेवनपछि रगतको माध्यमबाट रक्सी कलेजोमा जान्छ। यसलाई कलेजोले मेटाबोलाइज गर्छ अर्थात् टुक्र्याउँछ। मेटाबोलाइजेसनको माध्यमबाट शरीरबाट अल्कोहललाई फाल्ने काम कलेजोले गर्छ। त्यही मेटाबोलाइज हुने प्रक्रियामा विभिन्न तरिकाका हानिकारक रसायनहरू उत्पादन हुन्छन्। ती केमिकलले कलेजोलाई असर पुर्याउँछ। लामो समयसम्म पटक पटक असर हुने हुँदा त्यसले कलेजोको स्वास्थ्यमा नराम्रो असर गर्छ। कलेजो यस्तो अङ्ग हो जुन खराब भएपछि फेरि पुनर्स्थापित हुन सक्छ, तर मदिराले कलेजोको पुनर्स्थापित हुने क्षमता कमजोर बनाइदिन्छ। नियमित रक्सी खाने व्यक्तिको कलेजो बिग्रिएर फेल हुने अवस्थामा समेत पुग्छ, जसलाई लिभर सिरोसिस भनिन्छ। लिभर सिरोसिस हुँदा पेटमा पानी जम्ने भएकाले पेट फुलेर आउने, सास फेर्न गाह्रो हुने हुन्छ, खुट्टा फुल्ने र सुनिने, हिँड्न गाह्रो हुने, बान्ता हुँदा मुखबाट रगत आउने, दिशामा रगत आउने, दिशा कालो हुने, पिसाब कम हुने, बेला बेलामा होस गुमाउने समस्या हुन्छ। लिभर सिरोसिस बढ्दै गएमा कलेजोको क्यान्सर समेत हुन सक्छ। यस्तो अवस्थामा तुरुन्तै के गर्ने त? यस्तो अवस्था भनेको इमर्जेन्सी अवस्था हो, त्यसैले तुरुन्त अस्पताल जानुपर्छ। कलेजो के कति बिग्रिएको छ, अरू के के समस्या छन् भन्ने पत्ता लगाउन केही जाँच गर्नुपर्ने हुन्छ। रगतको जाँच, पिसाबको जाँच, video x-ray, CT scan, endoscopy आदिबाट कलेजोको अवस्था पत्ता लगाइन्छ। समस्या बढ्न पाउँदैन, बिरामीलाई बचाउन सकिन्छ, तर नियमित डाक्टरलाई देखाइरहनुपर्छ। कतिपय अवस्थामा औषधिबाटै लिभर सिरोसिसको पूर्ण उपचार हुन सक्छ र कतिपय अवस्थामा औषधिबाटै लिभर सिरोसिसको पूर्ण उपचार नहुन सक्छ र कलेजो फेर्ने अवस्था अर्थात् प्रत्यारोपण गर्नु बाहेक अन्य विकल्प बाँकी रहँदैन। अब उपचारपछि कलेजो सामान्य अवस्थामा फर्किन सक्छ कि सक्दैन त? सिरोसिस भइसकेपछि पनि त्यसको कारणलाई निष्क्रिय पार्न सके कलेजोलाई फेल हुनबाट रोक्न सकिन्छ। समस्या बढ्न नदिन, कलेजो थप बिग्रिन नदिन औषधि प्रयोग गर्न सकिन्छ। तर जब कलेजो आफ्नै सामान्य कार्यहरू गर्न नसक्ने हदसम्म क्षतिग्रस्त हुन्छ र कलेजो असफल हुने सम्भावना हुन्छ भने कलेजो प्रत्यारोपण गर्नुपर्ने हुन्छ। कलेजो प्रत्यारोपणपछि बिरामी निको हुने विभिन्न हुन्छ। प्रत्यारोपणपछि बिरामी 7देखि 14 दिनसम्म अस्पतालमा बस्नुपर्ने हुन्छ। प्रत्यारोपण गरेको 2 हप्ताबाट नै बिरामीले सामान्य हिँडडुल गर्न, आफै खाना खान सक्छन्, तर पूर्ण रूपमा निको हुन कम्तीमा 3देखि 5 महिना लाग्छ। बिरामीको रोग प्रतिरोधात्मक क्षमतामा पनि भर पर्छ। कलेजो प्रत्यारोपणपछि पनि बिरामीले फेरि रक्सी सेवन गरेमा कलेजो फेरि बिग्रन सक्छ। अब कलेजोलाई बिग्रनबाट बचाउने उपाय। कलेजोलाई स्वस्थ राख्न तौल नियन्त्रण गर्न जरुरी छ। खानपानमा विशेष ध्यान दिनुपर्छ। धेरै भुटेको वा बोसोयुक्त खानेकुरा खाँदा फ्याटी लिभरको समस्या हुन सक्छ। त्यसैले सन्तुलित स्वस्थ आहार अपनाउनुपर्छ। प्रशस्त मात्रामा पानी पिउनुपर्छ। चुरोट, रक्सी र सुर्तीजन्य पदार्थको सेवन नगर्ने, नियमित रूपमा योग वा व्यायाम गर्ने, कलेजोमा कुनै किसिमको समस्या देखिएमा चिकित्सकसँग सम्पर्क गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।